दर्शकवृन्द स्वागत छ। यतिखेर अलिकति फरक विषयवस्तु लिएर पनि हामी आएका छौँ। वास्तविकता अलिकति फरक छ। एकजना व्यक्ति जो बाटोमा हिँडिराख्नु भएको थियो, बाटोमा हिँड्ने क्रममा चिप्लो बाटो भएका कारणले चिप्लिएर लडेका व्यक्ति एकैचोटि खोलामा पुगेको दृश्य, सीसीटीभी फुटेजको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। र ती व्यक्ति जो लड्नुभयो उनको परिवारले तुरुन्तै थाहा पाउन सकेन, केही समय लाग्यो र सीसीटीभी फुटेज देखिसकेपछि वास्तवमा त्यो व्यक्ति हाम्रै घरको व्यक्ति रहेछ भनेर दुखित अथवा भावविह्वल हुनुपर्ने अवस्था पनि आयो। र के कसरी भएको हो, किन त्यस्तो भयो भन्ने कुरालाई हामी अगाडि बढाउनेछौँ। कुरा गर्नको लागि हुनुहुन्छ उहाँको गृहिणी अथवा श्रीमती हुनुहुन्छ हामीसँग। स्वागत छ यहाँलाई। धन्यवाद।
नमस्कार।
जस्तो के भएको थियो त्यो दिन तपाईँलाई थाहा छ?
त्यो दिन अब दिउँसो कोठाबाट हिँड्नु भएको थियो, पैसा लिन भनेर काम गरेको।
हजुर हजुर
अनि बेलुका राति पानी पनि परेको थियो त्यो 4 गते बेलुका।
हजुर।
अनि त्यो आउँदाखेरि खोलामा खस्नुभएछ।
पानी परेको थियो, चिप्लो बाटो थियो,
बाटो थियो चिप्लो, अनि बाढी पनि आएको थियो त्यो दिन ठुलै,
खोलामा भरि पानी थियो।
भरि पानी थियो। अनि त्यतिखेर त्यहीँ खस्नुभएछ खोलामा।
त्यो कसरी थाहा पाउनुभयो तपाईँहरूले?
हामीले त त्यहाँनिर सिसी क्यामेरा रहेछ अगाडि, अनि मान्छेहरूले भने सुन्दाखेरि गएर हेर्दाखेरि हाम्रै मान्छे रहेछ
ए मान्छे खसेको भनेर धेरैजनाले भने,
भन्नुभयो। अनि को खस्यो भनेर हामीले बुझ्दाखेरि अब मेरै श्रीमान हुनुहुँदो रहेछ।
पछि त्यो प्रमाणित चाहिँ जुन सीसीटीभी फुटेज यहाँ देखिराखिएको छ त्यो सीसीटीभी फुटेज तपाईँले हेरिसकेपछि प्रमाणित भयो, होइन त?
हजुर,
कति दिन भयो यो घटना भएको? कहिले कहिले भएको यो घटना?
यो घटना 4 गते बेलुका।
4 गते बेलुका भनेपछि आज 11 गते, 7 दिन भयो।
हजुर,
7 दिनसम्म भेट्नु भएको छैन।
भेटेको छैन। हामी चौकीतिर पनि गइसक्यो, रिपोर्ट नि लेखायौँ, संसार खोजिसक्यौँ, अहिलेसम्म हामीलाई पत्तै छैन, कहीँ भेटेकै छैन।
हजुर। कहिले लेखाउनु भएको रिपोर्ट चाहिँ? कहिले लेखाउनु भयो?
रिपोर्ट हामीले त्यही 6 गते लेखाएको हो।
4 गते मान्छे हराउनु भयो, 6 गते रिपोर्ट लेखाउनु भयो।
हजुर, हामीले नि त्यो खस्नु बित्तिकै थाहा पाएनौँ, पछि नै थाहा पायौँ। अनि हामीले गएर 6 गते रिपोर्ट लेखायौँ बसपार्कको चौकीमा।
कहिले तपाईँले थाहा पाउनु भएको चाहिँ कहिले हो त्यो?
हामीले थाहा पाएको नि त्यही
मान्छे खोलाले बगायो भन्ने चाहिँ तपाईँहरूले थाहा पाउनुभयो, तर आफ्नै मान्छे हो भन्ने चाहिँ कहिले थाहा पाउनुभयो?
थाहा पाएन, हामीले आफ्नै मान्छे हो भने चाहिँ त्यो 6 गते नै थाहा पाएको।
6 गते थाहा पाउनुभयो।
हजुर,
कसरी थाहा पाउनुभयो?
6 गते अब कसो थाहा पायो भन्दा अब हामीले साथीतिर, उसको साथीहरूलाई सबैतिर कन्ट्याक्ट गर्दाखेरि काहीँ पनि छैन भनेपछि, अनि यता यहाँ अगाडि डिपो छ त्यतातिरको मान्छेहरूले चाहिँ अनि मेरै बुढा हो खसेको भन्नुभयो।
हजुर।
अनि हामीले सिसिटिभीमा गएर हेर्दाखेरि हो रहेछ।
ए कसैले चाहिँ थाहा पाउनु भएको रहेछ, नभए तपाईँहरूले 2 दिनसम्म चाहिँ कहाँ जानुभयो, के गर्नुभयो भनेर खोज तलास नै गर्नुभयो।
खोज तलास गऱ्यौँ, साथीकोतिर गऱ्यौँ, आफन्ततिर गऱ्यौँ, अनि नभएपछि अनि हामीले सिसिटिभीमा हेर्दाखेरि चाहिँ हाम्रो मान्छे खस्या हो भन्ने थाहा भएर अनि हामीले रिपोर्टहरू लेखायौँ।
हजुर। अलि ढिलो भएछ है रिपोर्ट लेखाउन।
हजुर, अलि ढिलो भयो रिपोर्ट लेखाउनु। हामीले अब हाम्रै मान्छे हो नै भन्ने यादै गरेनौँ, होइन होला भन्ने भयो। अनि सिसिटिभीको मान्छे पनि फेरि कता बाहिर जानुभएको रहेछ, अनि उहाँले नि अलिक ढिलै हामीलाई सिसी क्यामेरा देखाइदिनु भयो।
हजुर।
अनि हेर्दाखेरि हाम्रै मान्छे रहेछ।
तपाईँ उहाँकी धर्मपत्नी, बालबच्चा कतिवटा छन्?
हजुर, यही एउटा छोरी हो।
बस्नु कहाँ हुन्थ्यो तपाईँहरू?
हामी बस्ने यहीँ बस्थ्यौँ हामी पहिला त।
हजुर हजुर
अनि यही म पल्लोपट्टि कोठामा बस्थेँ।
हजुर। कहाँ हुनुहुन्छ, के कुन अवस्थामा हुनुहुन्छ भनेर कसैले जानकारी गराउनु भएको छ? कतैबाट त्यस्तो केही आशंकाहरू अथवा काहीँ चाहिँ उपचार नै गर्दै कसैले भेटाएर उपचार गर्दैछन् कि त्यस्तो केही जानकारी पाउनु भएको छ?
त्यस्तो जानकारी त केही पनि पाएन।
अब कसैले तपाईँको श्रीमान त बगायो, कसैले काहीँ देख्नुभयो अथवा भेटेर चाहिँ उपचार गरिदिइराख्नु भएको छ अथवा काहीँ त्यस्तै भवितव्य भइसकेको रहेछ र काहीँ भेटाउनु भएको रहेछ भने तपाईँको श्रीमान हो भनेर चाहिँ कसरी चिन्ने? अथवा केही छ तपाईँको श्रीमानको तपाईँको हातमा अथवा केही त्यस्तो चिन्ह जसले गर्दा ठ्याक्कै पत्ता लागोस् तपाईँको श्रीमान, केही छ त्यस्तो?
मेरो श्रीमानको दाहिने आँखामा चाहिँ कोठी छ, अनि देब्रे हात चाहिँ अलिअलि बाङ्गो छ, अनि नाम पनि राम भनेर लेखेको छ, दाहिने हातमा लेखेको छ।
हजुर। कुन चाहिँ हातमा लेखेको छ राम? राम भनेर लेखेको छ दाहिने हातमा।
हजुर, राम भनेर दाहिने हातमा लेखेको छ नाम, अनि कोठी नै छ आँखामा।
हजुर। आँखाको तलपट्टि।
हजुर,
के फोटोहरू छ तपाईँसँग?
फोटो छ।
देखाइदिनु त। पक्कै पनि दर्शकबिन, यो फोटोमा देखिनुभएका जो व्यक्ति हुनुहुन्थ्यो, दैनिक ज्यालादारी काम गरेर आफ्नो घर परिवार चलाउँदै आएका यी व्यक्ति हिँड्दै गर्दाखेरि एउटा पानी परेको बाटो, वास्तवमा यो बाटो धेरै समयदेखि एउटा सरकारले नबनाइदिएको कारणले गर्दा जुन चिप्लो बाटो थियो त्यो बाटोबाट चाहिँ चिप्लिएर चाहिँ खोलामा लड्न पुग्नुभयो र अहिले के छ अवस्था, उहाँ यो संसारमा हुनुहुन्छ कि हुनुहुन्न कसैलाई पनि थाहा छैन। पक्कै पनि यदि कसैले देख्नुभएको छ, जुन उहाँले उहाँकी श्रीमतीले जुन फोटो देखाइराख्नु भएको छ, पक्कै पनि यो व्यक्तिलाई कतै तपाईँहरूले देख्नुभएको छ, कुनै अवस्थामा देख्नुभएको छ भने पक्कै पनि सम्पर्क गरिदिनु होला। के भन्नुहुन्छ, यदि कतै उपचार गर्दै हुनुहुन्छ अथवा काहीँ बगेर गएर काहीँ निक्लिएर काम गर्दै हुनुहुन्छ कि, पक्कै पनि अब तपाईँ 3-4 महिनादेखि सँगै हुनुहुन्थ्यो भने किन भनिराख्नु र म यतै काम गर्छु भनेर कतै काम पो गर्दै हुनुहुन्छ कि, केही भन्नुहुन्छ, कतै यो सन्देश कतैबाट पुर्याउन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई? काहीँ काम गर्दै हुनुहुन्छ भने आउनुहोस् भन्न चाहनुहुन्छ, केही भन्नुहुन्छ?
अब त्यस्तो अब काहीँ काम गर्दै अब त्यसरी बगा होइन रहेछ भने, बगाएर पनि काहीँ निस्केर उपचार भएर अब काम गर्दै रहेछ भने त अब आउनु नै भन्छु नि मैले त। आफ्नो श्रीमान अब नआऊ बेपत्ता हो त भन्दिनँ, आउनु नै भन्छु। अब त्यस्तो अब कसैले अब काहीँ देखेर उपचार सुपचार भएर त्यसो बसेको रहेछ भने त राम्रो हो।
पक्कै पनि अहिलेसम्म तपाईँको श्रीमानको केही यस्तो त्यस्तो दुर्घटना भइसकेको भए कतै न कतै शरीर भेटिन्थ्यो होला, त्यो अहिलेसम्म नभेटिएपछि पक्कै कतै जिउँदै हुनुहुन्छ, कतै काम गर्दै हुनुहुन्छ, त्यो आशा पनि हामी गरौँ र पक्कै पनि फेला पर्नुहुनेछ भन्ने पनि आशा गरौँ। काहीँ काम गर्दै हुनुहुन्छ, यदि उहाँ चाहिँ कतै त्यस्तै श्रीमतीदेखि अलिकति भनौँ न टाढिएकै 3-4 महिना भइसकेछ, त्यो कारणले गर्दाखेरि कसैलाई किन भन्नु पर्यो भनेर कतै बस्नु भएको रहेछ, काम गर्दै हुनुहुँदो रहेछ भने के भन्न चाहनुहुन्छ?
अब काम गरेर कतै बस्नु भएको रहेछ भने अब म आउनु भन्छु। अब नानी छ सानो, अब उसले नि आफ्नो बाबालाई खोजिरहेको हुन्छ।
हजुर हजुर, भेटघाट चाहिँ भइरहेको थियो श्रीमानसँग यहाँनिर तपाईँ अन्तै बसे पनि?
अब भेटघाट हुन्थ्यो, मैले नानी ल्याउँथेँ, त्यहाँनिर राखिदिन्थेँ। कहिलेकाहीँ म काममा जाने बेला उसले नै हेर्थ्यो।
हजुर,
हाम्रो भेटघाट हुन्थ्यो, उसले नानी ल्याऊ भन्थ्यो फोन गरेर, नानीले नि उसलाई खोज्थ्यो बाबालाई, उसको बाबालाई, अनि मैले ल्याउँथेँ।
ए त्यस्तो तपाईँको परिवारबाट एकदम बिछोडिएर टाढै चाहिँ भएको होइन?
होइन होइन,
पक्कै पनि जस्तो तपाईँको श्रीमान पक्कै पनि कतै काम गर्दै हुनुहुन्छ, फेला पर्नु नै हुनेछ, यो आशा पनि हामी गरौँ। र जसले यो फोटो देखिराख्नु भएको छ, हामीले फोटो पनि देखाइरहेका छौँ दृश्यमा, यो फोटो भएको व्यक्ति कतै तपाईँको नजिक काम गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ अथवा देख्नुभएको छ, उहाँलाई यहाँहरूले पहिला नै देखिसक्नु भएको छ। सीसीटीभी फुटेजमा उहाँलाई चाहिँ बाटो हिँड्ने क्रममा एउटा हातमा रेनकोट छाता र एउटा हातमा चाहिँ घर परिवारलाई भनेर सब्जी लिएर आएका व्यक्ति रातको समयमा बाढी आइरहेको बेला, पानी परिरहेको बेला एकाएक चाहिँ चिप्लिन पुग्नुभयो र उहाँलाई त्यो चिप्लिएपछि खोलामा पर्नुभयो र बाढी आएको खोलाले, निर्दयी खोलाले त्यहाँ उहाँलाई राखेन, पक्कै पनि त्यहाँबाट बगायो। र यदि यो तस्बिरमा भएको व्यक्ति तपाईँहरूले काहीँ देख्नु भएको छ भने पक्कै पनि सम्पर्क गरिदिनु होला र यो सानो बच्चा, यो एउटा परिवारले फेरि पनि आफ्नो बाबा भेटोस्, आफ्नो श्रीमान भेटोस्, पक्कै पनि यो घर फेरि पनि खुसियाली छाओस्। र यति भन्दै तपाईँहरूले पक्कै पनि यो भिडियो हेरेर कतै त्यो व्यक्तिलाई देख्नु भने पक्कै पनि खबर गरिदिनै हुनेछ, स्क्रिनमा दिएको नम्बरमा खबर गरिदिनै हुनेछ भन्ने अपेक्षासहित यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। केही भन्नु छ अन्तिममा, केही भन्नुहुन्छ?
के भन्नु,
मनमा लागेका केही कुराहरू छन् भन्नुपर्ने कुराहरू?
केही नै लाग्दैन।
हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँको श्रीमान पक्कै पनि फेला पर्नुहुनेछ, आशा गर्नुहोस्, पक्कै पनि एक दिन फेला पर्नुहुनेछ।